हेलो एन्ड नमस्ते, welcome to new vlog. What's up गाइजहरू, अहिले चाहिँ बिहान भइरहेको छ 10 बजे। दाजुहरू म चाहिँ टाइल्स लिन जान लाग्यो नि त।
चप्पल।
दाइ सिरियस हुन्छ, चप्पल जुन लाउँदा नि हुन्छ, तपाईँ त्यो लाउनु, म तल सेतोको लाउँछु। त्यो कसको चप्पल सेतो लाउनु मिल्ने कि नमिल्ने?
मिल्छ होला।
जाऊँ न, केही नभने हामीलाई फोहोर छ डिटरमाइन्ड हुँदैन भन्थ्यो कि। तर यो त धेरै सानो हुन्छ यार, म माथि भित्रै खोज्छु, भित्रै खोज्छु ल। म चप्पल खोज्दैछु, दाइ पुगेर आउनु बेला भइसक्यो। चप्पल हाल्नु पऱ्यो, हामी टाइल लिन जानु लाग्यौँ दाइ, त्यहाँ हाल्नु है। त्यही भएर भाइ पनि भयो नि चप्पल लडाइदिउँ, के छ र मलाई। जाउँ टाइल किनिवरी घर घर दाइसँग म हामी ग्रोसरीमा सामान किनेर आइसक्यौँ दाइ र म होइन।
खुट्टा अड्केर जालीमा।
त्यहाँ चाहिँ हिजोको दाइ हुनुहुन्छ प्र्याङ्कवाला दाइ, पुरै जाली निकाल्दै हुनुहुन्छ झालो आऊ
अब यहाँ निकाल निकाल बाहिर।
सामान निकाल्दै हुनुहुन्छ दाइ, फोहोर सफा गर्दै हुनुहुन्छ, पोखरी सफा गर्दै हुनुहुन्छ हाम्रो नातिको दाइ। दाइ हजुर, हाम्रो आस्याङ दाइ उतापट्टि। दाइ र म चाहिँ अघि नै हामी डाइभ भौडी हामीलाई भिडियो खिचिदिनु कोही भएन के दाइ, हामी डाइभ हानेर आइसक्यौँ है दाइ।
ओ दाइ भनेर हामी त
दाइ गरेर पानी त लास्ट चिसो रहेछ यार, लास्ट यहाँनिर उताको पानी त छु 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 छु, म चाहिँ थरथर काम्ने भएँ है, अरूको चाहिँ थाहा भएन। तर दाइ र म खतरा दाइ, दाइ चाहिँ खतरा स्विमर हो, मुनि जाने कहाँ निस्किने निस्किने, खुट्टामा देखाएर चुचुर चुचुर गर्ने, मुनिबाट सिधै उताबाट निस्किने।
खतरा हो।
तर मान्छे चाहिँ वाइल्ड छन् आज खेल्ने, यो कुनामा त्यो कुनामा त्यहाँ मान्छे त वाइल्ड छन्, उता नुहाउने झन् टन्नै छन् नुहाउने। हामी चाहिँ हेरेर बसिरहेको छौँ घाम तापेर नुहाएर आएर, गरिम भएर गएको, अहिले फेरि घाम ताप्दैछ हामीले, घाम पाएर। ल हामी मुभ हुन लाग्यो ल, खै हाम्रो आसिङ दाइ ल हामी फेरि भेटौँ ल।
राम्रोसँग जाऊ भाइ।
हस् दाइ, अर्कै म आउँछु जेठमा भनेर आज दाइ दाइको म फोन गरिरहन्छु, अहिले नम्बर दिनु भनेर।
ल फेरि आउँदै गर्नु।
ल विकास दाइ भाइ हाम्रो सेफ अघिचोटि आउँदा सेफ पुरै सेफ है त।
अब लगभग लगभग हुन्छ
ल
नम्बर मेरो लाने रे।
मेरो लिँदा नि हुन्छ, लानै पर्छ भन्ने त भएन।
सबिन दाइसँग हामी छँदैछौँ भने त्यताबाट वाट्सएपमा जोइन गरौँला नि।
त्यो पनि ठिक हो।
नम्बर भनिरहेको त तिम्रो।
ए म नम्बर दिन्छु। म गर्नु लागेको दाइहरू, हामी फेरि फेरि भेटौँला दाइ। ल भ्लग हेर्नु भोलिको भ्लग तपाईँहरू ए अस्ति नै आइसक्नुभयो बिर्सेँ। ल बाई बाई।
Bye bye, have a safe journey.
Journey त होइन, ट्युसन जानु लाग्यो। आयो आयो अब चाहिँ आयो। ल जाउँ। गाइजहरू, अहिले चाहिँ म गोदावरीबाट डाइरेक्ट पिस एन्ड चिल क्याफेबाट म चाहिँ यहाँ दिदी घरमा आइसकेँ होइन। मेरो घर जाने प्लान थिएन, आज यहाँ जाने, भोलि माथिल्लो डुल्न जान सक्छु है। अहिले चाहिँ म यहाँ घरमा छु, अनि घर चाहिँ यस्तो छ, यो भ्यू अहिले माथि गएर घुमाएर दिउँला। दिदी चाहिँ भित्र भान्सा गर्नुहुन्छ, अनि भिनाजु तल हुनुहुन्छ, बुवा आमा चाहिँ भेटिसकेँ। मेरो चाहिँ अलिक सजिलो छ होइन, टक्क यो जर्सी सर्सी बोक्यो, यो पनि दाजुले लुडाएको हो भन्न त नहुने हो। यहाँ छु हेर हाम्रो कान्छी दिदी मलाई चिया बनाइदिनुहुन्छ, चिया खान मन लाएर होइन। धेरै धेरै धन्यवाद चियाको लागि। खाना बनाउँदै हुनुहुन्छ, भिनाजु घर चाहिँ तल हुनुहुन्छ क्यारे। त्यही हो, यहाँ चाहिँ घर चाहिँ पुरै पहाडै पहाडको बिच जस्तो छ त्यो घर चाहिँ। ए भिनाजु दर्शन लियो त मलाई तैँले गएन, हामी माथि छ त, म छत जान्छु है त। ल हातबाट धुन्न पहिला, कति लखर लखर हिँड्नु, आफ्नै घर जसरी आएर, आफ्नै घर जसरी लखर लखर हिँड्नुहुन्न। एकछिन उता टोइलेट बाथरुममा हात धुँदै गर्छ है, हात गर्दा मन माथि गएर भ्यू हेरौँ है त। गाइजहरू होइन, आज चाहिँ नेक्स्ट डे छ। हिजो बेलुका भ्लग इन्डिङ गरेन किनभने केही कन्टेन्ट बनाएको थिएन। हजुर किनभने केही कन्टेन्ट बनाएको थिएन नि त होइन। हामी भ्यू दिन्छु भन्दै थिएँ, मजाले बाहिर छु, कतिको आइरहेको छ पनि होइन। चट्टसँग यति भइसक्यो कस्तो देखेर अनुहार भन्नु अब त्यो बाँकी यति हो। म चाहिँ आज त्यहाँ माथि फुपू घर जान्ला, यही गेटअप हो, मलाई धेरै लुगै चाहिँदैन भनेर आज होइन रमाइछु। हिजो त छोडिनु भयो, आइयो यहाँ बस्यो, भात सात खाइयो, मेरो पैसा पानी गोजीमै धोइएछ भन्ने कुरा मैले टक्क रियलाइज गरेँ होइन। छैन त यार, टेन्सन पऱ्यो भनेर क्या। म चाहिँ हेर्छु अनि त्यसपछि भेटौँला है त। अहिले चाहिँ यहाँ माथि छु म, मैले पैसा भेटेँ, मैले त्यतिकै धोइदिन्छु होइन। चेक आउट the view guys है, कस्तो दामी छ त यो। चाहिँ त्यस्तो राम्रो देखेन है, अब अलि राम्रो देखेछ। बेलुका बेलुका एकछिन फेरि आउँला है। अहिले माथि जाऊँ, ढिला भइसक्यो है, लास्टै घाम छ, आज घाम पोल्ने घाम छ, त्यही भएर बाक्लो लगाएको, त्यो बाक्लो भएको जुत्ता सुत्ता धोएर सुकाएको थिएँ। अब जाऊँ, ढिला भइसक्यो, गाली गर्छन् मलाई यस्तो। अहिले चाहिँ म यहाँ कुदिरहेको छु है त, बाटोमा आएर बसिरहेको छु। जाने बाटो चाहिँ यो भयो, जाने बाटो चाहिँ यस्तो हो। गाडी अगाडि कुरिरहेको छु माथि जान है। घाम त घाम छ लास्टै पोल्ने, कस्तो ठाउँ मेरो निस्केछ भनेर जस्तो भइछ। Just wait. ओ अहिले चाहिँ म हाम्रो ठुलो दिदीको फुपूको घरमा छु। मेरो चाहिँ एकदम डुल्ने पार्ने छ। फुपू के भन्नुहुन्छ? घरमा चिज रे डुल्नु छ दिदी गर्ने।
डुल्नु छ दिदी, डुल्नु छ दिदी घरमा आएको होइन।
ल यहाँ चाहिँ अरू भाउजूहरू सब सुत्नु लागेको रहेछ। यो के लिक भएको धारै
छैन, बन्द।
बन्द गर्नु पऱ्यो। ल जाउँ हामी चाहिँ दिदी गाई हेर्न जाँदा दिदीलाई गाई देखाउँछु अरे मलाई साह्रै भन्नुभयो, गाई हेर्न जाने हामी। हो हो
गाई देखाउँछु म, गाई
गाई हेर्न जाऊँ काम दिदी छ ल छौँ। ओ दिदीको गाई क्या सेतो व्हाइट व्हाइट रहेछ दिदी। म देख्छु, म त्यस्तो आँखा नदेखिनु त होइन, दाजुले मलाई हेपेर बत्ती बाल्नु भयो यार दिदी। मान्छेले पनि मलाई मुतेर स्वागत गरिने यार। ल दिदी गाई कति भयो दिदी गाई ल्याएको? एक वर्ष भयो? एक वर्ष भयो?
ल्याएको वर्ष के भयो कि
होइन कति यो गाई चाहिँ कति वर्ष भयो? बाल जाने बेला भयो कि भएन कि?
ल्याउनु भइसक्यो
ए बिज हालिसक्यो?
बिज हाले होइन, बगरले भएको बगर छ नि यहाँ,
ए बगर लागेको? ए ल भइगयो नि त त्यसो भए।
बगर हालेछ पर ल्याएर
गाई त राम्रो छ, खोलाको गाई त दिदीले दामी ल्याउनु भएको सेतोमा है, क्या राम्रो छ गाई। ठिक छ गाई, ठिक छ दिदी, त्यस्तै हो। तपाईँको भाइ आएको यही पाराले चप्पल लाएर हिँडेको छ होइन, कहाँ कहाँ जानु लागेको छ, म चप्पल लाएर जाँदै पुगिरहेको छु। चप्पल is the best policy होइन दिदी, चप्पल is the best policy भने नि। ल ठिक छ दिदी, गाई ल तपाईँको गाई भव्य राम्रो छ र राम्रोसँग पाल्नु, यसले बाछी दिन्छ, अर्को बाछी दिन्छ दिदी होइन। गाई फार्म खोल्नुपर्छ हामी, यसले अर्को बाछी पाउँछ।
हेर्न यहाँ दुध किन गाँठा बनेको जस्तो, दुधको गाँठा बनेर सिक्याउँछ।
खोइ कहाँ? अनि मसँग त्यो बेलुका बेलुका तेल दलिदिनु पऱ्यो नि, तेल कपुर यसो मजाले होइन मालिस गरिदिनु पऱ्यो नि, छैन नि कहाँ हुन्छ भने। म क्या ज्ञानी भइरहेको छु यहाँ आएर दिदीलाई खुब गाईको बारेमा टिप्स दिइरहेको छु कि यस्तो यस्तो फोटो खिचेर कहाँ लैजाने भने अरे ल ल ल ओके ओके।
ले मेरो गाईको यो कल्चौडा फोटो खिचेर लैजा, बाबालाई देखा न त्यस्तो
विशेषज्ञ भएर गाई पनि हेऱ्यो, अब माथि पनि जाऊँ, दिदीसँग चिया खानु पऱ्यो होइन मजाले। सबिन दाई हेर्नु, म यहाँ गाई हेर्न आइरहेको छु।
कैसक्यो।
ल तपाईँलाई धेरै धेरै धन्यवाद होइन भने दाइले क्रेडिट दिए। ल दाइ एकछिनै भेटौँला है त सबैजनालाई साथीहरू। एकछिन भनौँ न यहाँ सायद यहाँ सुन्नु नै बिर्स्यो तपाईँहरूलाई। हामी दिदीको यहाँ अस्ति दिदीलाई कस्तो ठुलो टेन्सन थियो उता उता पानी पर्दाखेरि दिदीको खोले साग बगाएर भनेर। दिदीको चाहिँ घर छेउमा यहाँ खोला छ होइन, यो खोला हो, यो हरियो हरियो घाँसपात होइन गाई, यो जम्मै खोले साग अरे दिदीले भन्नुभएको। अलिकति पुऱ्यो रे बिचरा दिदीलाई एकदमै घोर टेन्सन छ यो पुर्याएर, के गर्ने यस्तो खोले साग भन्ने चाहिँ आज थाहा भयो मलाई नि। त्यही नै हो, ठिक छ केही छैन। चाहिँ म बाहिर छु होइन फुपूसँग बस्दा बस्दा वाक्क लाएर निस्क्या, घाम क्या चर्को छ नि त है, घाम आयो होला लाइट। फुपू ओ फुपू यहाँ हेर्नु न के भन्नुहुन्छ, घाँस कति गर्मी छ दिदी, कति गर्मी छ फुपू? फुपू भन्दा हुँदैन। ल दिदी चाहिँ घाँस काट्दै हुन्छ दिदीको पछि आएको लागि होइन दिदी। अब खाजा खाने लानु पऱ्यो दिदी, म पनि बेलैमा। अब भोलि त घर जानु पऱ्यो, घर गएपछि पढ्नु पऱ्यो थोरै भनिदिएको अझ होइन, त्यसै त्यस्तै हो। तर क्या खाँदो रहेछ यहाँ ल। दिदी तपाईँको गाउँ नष्ट हुने भयो, चराचुरुङ्गीले खाएर बचाउनु, सक्दो अगाडि बचाइहाल्नु, मैले त भनेको छु है पहिले। अब जाऊँ माथि, म यसो गएँ दिदी माथि शीतला बस्दै गर्छु, तपाईँ आउँदै गर्नु है त, हामी माथि जाउँ। गाइस धन्य मोबाइल गर्छ होइन, आज चाहिँ नेक्स्ट डे छ, हिजो भ्लग मैले इन्डिङ गर्न होइन, मैले त अलि रुममा थिएँ, त्यही नै हो। अब दिदीहरू आयो, उताको घर आयो, यहाँ बस्यो, दाइ भाइ गऱ्यो होइन, त्यही नै हो। भ्लग छोटो मिठो लामो भएर दुई दिनको मिक्सअप गरेको छु vlog. So keep loving, keep supporting. यसमा केही पनि त्यस्तो देखाइनँ, के गरेँ मैले आफ्नो जे देखाएँ त्यो देखाएँ होइन। त्यही because फ्यामिलीहरू हुनुहुन्थ्यो क्यामेरामा अगाडि सबैजना, त्यही नै हुन्छ। Hope you enjoy the vlog. Bye bye, next vlog, bye.
मितवा।